साथीहरू नमस्कार। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी सिमसार नजिकै आएका छौँ र म चाहिँ पसलमा लाइभ बसिरहेको क्रममा चाहिँ एकजना दाई मलाई सर्प उद्धार गर्नको लागि लिन आउनुभएको थियो र त्यहाँ जाँदाखेरि धेरै मान्छेहरू जम्मा हुनुभएको थियो र सर्पलाई चाहिँ उहाँहरूले फिनेल हालेर चाहिँ यो सर्प चाहिँ नभाग्ने अवस्थामा थियो, लट्टिएर बसिरहेको थियो। तीमाथि यो सर्पले चाहिँ आफ्नो आहारा मुसा या भ्यागुता निकै नै ठुलो चिज खाएर हलचल गर्न नसक्ने अवस्थामा थियो।
यसले चाहिँ यो के खाएको छ कि मजाले। अब यसलाई चाहिँ म ठुलो जङ्गलमा आइसकेको छु है, यसलाई चाहिँ म छोडिदिने क्रममा छु है। ल अब यही रुखको फेदमा।
र यो संसारमा जन्म लिइसके पछाडि हरेक चिज, जीव जन्तु जनावरको पनि बाँच्ने अधिकार हुन्छ र त्यसलाई चाहिँ हामीले लगेर छोडिदियौँ, निकै खुसी भएर गयो। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ दाईहरूले चाहिँ यसरी फिनेल हाल्नु भएको रहेछ सर्पलाई। र सर्पलाई फिनेल हाल्नु भनेको चाहिँ मानिसलाई जिउँदै पेट्रोल लगाएर जलाए बराबर रहेको छ। र त्यसैले यो भिडियोबाट म थोरै भन्न चाहन्छु, सर्पलाई फिनेल पनि नहालिदिनु होला। र त्यसै गरी हामी सर्प उद्धार गर्नको लागि दाईको घरसम्म जाँदैछौँ र बाटोको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हामीले गरेको कामहरूलाई तपाईँहरूले कसरी हेर्नुभएको छ प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब भने चाहिँ म तपाईँहरूलाई सर्प समाएर देखाउनेछु।
समाइसके।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? वनमा छोडिदिनुहुन्छ कि कतै के गर्नुहुन्छ सर्प चाहिँ?
यो त दाइ छोड्ने त जङ्गलमै हो।
जङ्गलमै हो।
हजुर, यो जङ्गलमै बस्ने चिज हो। अब सर्प हजुर हजुर। ए यहीँनिर तपाईँ घर चाहिँ
हान्नुभयो क्या? ए नहान्नुहोस् न, उहाँहरूले सुरक्षित गर्नुहुन्छ कि।
ए कहाँनिर छ?
हो, त्यो यो धाक लडेको छ नि यो।
उतापट्टि हेर्नु त भाइ, उता
यहाँनिर छ।
हान्नु त भएको छैन नि।
केही गरेको छैन।
ए फिनेल हाल्नु भएछ नि त है।
फिनेलले गर्दाखेरि लट्किएको।
फिनेल र पेट्रोल हाल्नु हुँदैन नि सर्पलाई।
नानीहरू डराएछ धेरै।
हजुर।
अरू अरू चाहिँ भाग्थ्यो, यो त भाग्दै भागेन किन भाग्यो?
फिनेलले लट्कियो होला नि।
ऊ तल देखेको भाइ, यहाँ देखेको
अस्ति यहाँ पर देखा परेको थियो, त्यतिखेर चाहिँ भागेर।
के छैन भाइ?
होइन,
देखिँदैछ कि छैन?
यो हराउँदैन।
ए परिरहेको छ।
उतै छ त हो। भाइ यहाँ हेर्नु त,
यता पनि छ।
देख्नुभयो?
देखिसकेँ मैले।
के रहेछ यो?
यो धामने रहेछ।
धामनै हो।
हजुर।
म त गोमन पो होला भनेको थिएँ। त्यति सानो पनि हुन्छ र धामन?
हुन्छ। ए पख्नु है, राम्रो देखिएको छैन। गोमन नै हो।
यताबाट चाहिँ देखिन्छ, हेर्नु त, यताबाट हेर्नु त।
गोमन रहेछ, गोमन रहेछ। हो,
त्यही त, नभए त धामन त अलि लामो हुन्छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ गोमन सर्प हो होइन। यसलाई चाहिँ फिनेल लगाएर लट्याउनु भएछ। फिनेल लाउनु भनेको चाहिँ मान्छेलाई जिउँदै त्यो के अरे पेट्रोल लाएर जला जस्तै हो कि यिनीहरूलाई चाहिँ।
भगाउन खोजेको भइसक्यो, भागेन।
ल हामी चाहिँ यहाँ आएको छौँ होइन सर्प उद्धार गर्नको लागि। यसलाई चाहिँ हामी सुरक्षित समाउने छौँ है।
पक्रिदिनुपर्छ मोबाइल तपाईँले।
एकैछिन ल दाजु।
तपाईँहरूको नम्बर छोडिदिएर जानु ल।
हजुर। ल पक्रिदिनु त दाइ, देखाइदिनु ल मजाले।
आम्मामा, यसले त के खाएर बसेको रहेछ नि, के खाएको छ यसले, के खाएर बसेको रहेछ क्या। बस्दैन बस्दैन, नडराउनु न है।
ए गोमनै रहेछ। सानो त सानै रहेछ नि त, भुँडी पो ठुलो देखिएर रहेछ।
यो ठुलै हो दाइ, ठुलै हो।
हजुर ठुलै हो यो।
यहाँ आउनु त बाटोमा।
के खाइरहेछ क्या?
अनि
उठिरहेको। हाम्रो सानो उसलाई देखाउनु पर्थ्यो नि।
ल कत्रो स्याक स्याक गरेको।
सबी
हजुर,
यहाँ आइज त कुद्दै, छिटो आइज छिटो।
यो चाहिँ गोमन सर्प हो होइन। यसले चाहिँ टोक्यो भने आधी घन्टादेखि 15 मिनटमा हामी हस्पिटल पुग्नुपर्छ। आधी घन्टादेखि 45 मिनटमा चाहिँ हामी हस्पिटल पुग्नुपर्छ, किनभने यो अत्याधिक विषालु हुन्छ। यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनिन्छ। सर्पहरू सबै नाग हो। हिजो अस्ति भर्खरै नाग पञ्चमीमा तपाईँहरूले फोटो टाँसेर पूजा गर्नुभयो होला होइन? त्यो तपाईँहरूले सर्पलाई मार्नु भने चाहिँ पूजा गर्नुको मतलब केही अस्तित्व केही रहँदैन है। सर्पलाई चाहिँ मार्नु हुँदैन।
मैले त अघि दिन आँटेको थिएँ किनभने नि खालि खेद्दाखेरि पनि जाँदैन, के गर्दा पनि जाँदैन, के गर्दा पनि जाँदैन, अनि के गर्नु त्यसलाई भनेर।
हजुर, दनक दिनु हुँदैन सर्प। तपाईँहरूले हेर्नु त, मलाई अहिले यसले टोक्नै चाहेको भए त खेद्दी खेद्दी टोक्थ्यो नि त। तर मान्छेले भन्छ सर्पले, गोमन सर्पले मान्छेलाई खेद्दी खेद्दी टोक्छ भन्छ, त्यो चाहिँ होइन, त्यो गलत हो। खेद्दी खेद्दी सर्पले कहिले पनि टोक्दैन। त्यसलाई चाहिँ असर पुग्यो, त्यसलाई चाहिँ हामीले यस्तो पुच्छरमा चाहिँ किल्च्यौँ, त्यसलाई चाहिँ असर पुग्यो। राति हिँड्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले दबायौँ भने चाहिँ यसले टोक्ने हो। र यसले मुसा या भ्यागुता के राम्रो यसले चाहिँ खानेकुरा खाएको छ एकदम। यहाँ भुँडी चाहिँ ठुलो पनि छ दाइ, जुम गरेर देखाइदिनु त यसलाई। ए यहाँ यसरी चाहिँ यसले चाहिँ जुम गर्नुभयो,
म त आउँदा
जुम भएन दाजु,
मैले जानिनँ।
यसरी यसरी गर्नु न दुईटा हातले, हो त्यसरी भयो।
भयो।
अनि बिचमा थिच्नु ल, क्लियर हुन्छ। र यो चाहिँ अब तपाईँहरूलाई म थोरै भनिदिन्छु होइन। सर्प, यो गोमन सर्पले चाहिँ टोक्ने बित्तिकै आधी घन्टादेखि 45 मिनटभित्रमा हस्पिटल पुग्नुपर्छ होइन। र यस्तो हो, सर्पले टोकिसके पछाडि चाहिँ मान्छेहरू सर्पको विष लागेर भन्दा पनि बढी आत्तिएर चाहिँ उहाँहरू मर्नुहुन्छ, आफ्नो ज्यान गुमाउनुहुन्छ, उहाँहरू बेहोस हुनुहुन्छ। र अविषालु यो सर्प, विषालु सर्पले टोक्नु पर्दैन कि मान्छेलाई, अविषालु सर्पले टोक्दा पनि उहाँहरू चाहिँ आत्तिएर चाहिँ आफ्नो ज्यान गुमाउनुहुन्छ। र सर्पले उसलाई असर नपरिन्जेलसम्म चाहिँ कुनै सर्पले पनि कसैलाई टोक्दैन, उसलाई असर पुगेपछि मात्रै टोक्ने हो। सर्पले टोक्नु भनेको चाहिँ एउटा एक्सिडेन्ट जस्तै हो, रोडमा एक्सिडेन्ट हुन्छ नि, त्यही सम्झिनु होला तपाईँहरूले। र रोडमा अब कति गाडीहरू कुद्छ, त्यो एक्सिडेन्ट भयो भन्दैमा सबै गाडीहरू त्यसलाई हटाउनु त भएन नि त होइन। त्यस्तै यो पनि एउटा चाहिँ यो प्रकृतिलाई चाहिने चिज, यो वातावरणलाई चाहिने चिज, हामी मानिसलाई चाहिने चिज। मान्छेहरू जहाँ छ सर्प पनि त्यहीँ हुन्छ। वरिपरि धेरै सर्पहरू छ यहाँ, हामीले नदेखेको मात्रै हो, बुझ्नुभयो। यो सर्पले चाहिँ तपाईँ हामीलाई चाहिँ अहिले हामीले फेरिरहेको सासलाई, के अरे अक्सिजनलाई पनि सर्पले चाहिँ फिल्टर गरेर फालेको हुन्छ। धेरै कुरालाई चाहिँ सर्पले चाहिँ जोगाएको हुन्छ र मानिसको जीवनमा एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ सर्पले।
कहाँ समाउनु भएको यो?
अलि टाढै बस्थिनँ ल।
कस्तो स्याक स्याक गरेको।
हजुर,
बोलाउनु भएको समाउनु
अहिले गएर लिएर आउनु भएको नि हामीले। यहाँ यताबाट खेद्दा पनि हुँदैन, उताबाट खेद्दा पनि हुँदैन, बसेको बसेको कहीँ जाँदैन।
बिजुलीले गर्दा झन् जाँदैन अरे नि
अब्बु कत्रो
कत्रो
त।
कत्रो फ्याँ फ्याँ गरेको।
यो लगेर चाहिँ कहाँ पुग्नुहुन्छ तपाईँहरूले चाहिँ?
यो जङ्गलमा बस्ने चिज हो नि त। यो विषालु, यो गोमन मात्रै नभएर जति विषालु सर्प हुन्छ नि, क्यान्सर भन्ने रोग त थाहा छ नि तपाईँहरूलाई, क्यान्सरको उपचारको दबाई पनि हुन्छ यो रोगको औषधि, यसकै विषबाट बनाएको हुन्छ कि।
सर्पको विषबाटै।
हजुर, जुन त्यो किमो भन्छ नि, किमो चढाउने के भन्छ हो त्यो सर्पकै विषबाट बनेको हुन्छ।
हजुर हजुर।
अनि यो विषालु सर्पले टोकेपछि,
त्यो पनि हुँदैन, यता खुट्टा पनि हुँदैन, उता खुट्टा पनि हुँदैन, यसरी गरेर
यो सर्पले टोकेपछि चाहिँ यही सर्पको विषबाट बनाएको दबाई लगाएपछि मात्रै हाम्रो ज्यान बच्छ।
हजुर।
हस्पिटलमा जाँदाखेरि नि यही सर्पको विषबाट बनाएको औषधि हाल्दा मात्रै हामी बाँच्न सफल हुन्छौँ है।
ए ए ए ए कस्तो त्यो फ्याँ फ्याँ गरेको।
हामी पनि कतिको खाएको रहेछ त।
भ्यागुतो ठुलै भ्यागुतो कि मुसा के खाएको छ यसले?
नानी छेउमा नआऊ, नानी छेउमा नआऊ न।
अलिक परै बस्नु,
हामीलाई चाहिँ देख्ने बित्तिकै थुन्नु तपाईँहरूलाई चाहिँ केही पनि गर्दैन।
केही गर्दैन त्यो मान्छेले एउटा भनाइ मात्रै हो के, खेदाउँछ सर्पले, खेदी खेदी टोक्छ भन्छ नि।
ए कस्तो खालको हुँदो रहेछ नि?
हुन्छ, खिच्नुभयो खिच्नुभयो। र यसलाई चाहिँ म अब सकुशल तरिकाले धेरै नचलाउँ यसलाई, यसले खाएको छ, यसलाई धेरै चलायो भने चाहिँ यसलाई भाग्नु अप्ठ्यारो हुन्छ र यसको यो सबै यसले ओगल्छ, यसले चाहिँ ओगल्छ।
अहिले यहाँ उताबाट खेदेर ल्याएको नि यहाँ।
यो सर्प नाचेको होइन है, तपाईँहरूले नाचिरहेको भन्दै हुनुहुन्छ। त्यो बिन बजाउने हुन्छ नि, त्यो इन्डियाको मान्छेहरू हुन्छ, उनीहरूले चाहिँ आफ्नो पेट पाल्नको लागि, परिवार पाल्नको लागि चाहिँ उनीहरूले यो विषालु सर्प, यही गोमन सर्पको यो यहाँनिर चाहिँ विष थैली हुन्छ यहाँ, त्यो विष थैलीलाई चाहिँ काटेर फालेको हुन्छ। अनि यसको दाँत पनि चाहिँ उनीहरूले फालेको हुन्छ है, पिलासले निकालेको हुन्छ।
ए
अनि यसरी बजाउँदाखेरि, यसरी हल्लाउँदाखेरि चाहिँ यो यताउता घुम्छ, नाच्छ। र थोरै म भनिदिएको मात्रै हो तपाईँहरूलाई।
अब्बु कत्रो फुल्लिएको, कत्रो फुल्लिएको।
ल, र यसले चाहिँ यसरी यो यसो यसो गर्दाखेरि नाचेको होइन, यसले चाहिँ मलाई लाग्छ कि भनेर तर्केको मात्रै हो। त्यो सर्प चाहिँ नाचो भन्छ मान्छेले, त्यो गलत हो, बुझ्नुभयो? अनि अर्को कुरा सुन्नु, यसको कान हुँदैन सर्पको है, सुन्दैन सर्पले। यो भनेको चाहिँ हामी यसरी हिँडेको जमिन थर्केको भाइब्रेसनले थाहा पाउने हो। जमिन थर्किन्छ, तपाईँ त्यहाँ हुनुहुन्छ, यो सर्पले थाहा पाउँछ, बुझ्नुभयो? कान चाहिँ हुँदैन। ल ओके, यसलाई चाहिँ
अनि यसलाई तपाईँले अहिले गरेको चाहिँ के छ?
मैले गरेको केही छैन यसलाई।
केही छैन, केही नै गरे
अनि हामीलाई त थाहा तपाईँलाई त हल्लिरहेको रहेछ।
यहीँ यो अब यसलाई तपाईँहरूको भनाइ अनुसार चाहिँ मैले यसलाई मन्त्रले लट्याइसकेँ होइन त,
अन्त
होइन होइन, केही हुँदैन, उहाँहरूसँग केही हुँदैन, प्र्याक्टिकल मात्रै हो उहाँहरूको।
भगवान् के गरेको होला यो भाइले? ए भाइ खुट्टातिर आउला।
चुकाउँदैन। अब यो सर्पकै हातबाट टोकेर मर्नु लिएछ भने त टोक्छ,
ए यी भाइको
अँ
मुसा खाएको छ हौ।
उतो नै पसेन। फेरि रास्ता पनि छुटेको बसिरहँदो रहेछ त। बसिरहँदो रहेछ त। अनि हामीले त यति गर्नु भने त अनि
केटाकेटीलाई यही देखेर समाउँछन् होला हौ।
यस्तो गर्नु न त हाम्रो गाउँतिर यसो नगर्नु, केटाकेटीले समात्दै कुद्छन् होला। अब हो त्यहाँ मडी छोड्छ अरे त अनि।
त्यस्तो गर्दैन।
अब मडी छोड्छ भन्दै हुनुहुन्छ। सर्पको मडी हुँदैन, कहाँ देख्नु भएको छ मडी?
अनि के को चाहिँ हुन्छ त? सपाटामा मडी हुन्छ नि।
भ्यागुता खाएछ यसले होइन?
भ्यागुतो खायो, भ्यागुतो खायो कि मुसा खायो?
के खायो खायो अब।
कहाँ थियो यो?
यहाँ नि हो, त्यहाँबाट खेदेर यहाँ ल्याएर।
गएको
तपाईँहरूलाई बोलाएको थिएँ, हिँड्दै गर्दा देख्नु।
लु देख्नुभयो मन्त्रले सर्प समाएको?
के थाहा तपाईँले मन्त्रै लानु भयो कि हामीले हो भने त यो साल त कुतो गइसक्यो।
सर्प समाउने मान्छेसँग होइन जडीबुटी मन्त्र तन्त्र मन्त्रले सर्प लाटिँदैन। एउटा कुरा तपाईँहरूलाई त यहाँनिर मैले ऊ मन्त्रले सर्प समायो भन्दै हुनुहुँदो रहेछ अझै पनि, त्यो चाहिँ होइन।
यस्तै सर्प समात्ने।
अनि सर्प समात्दा समात्दै म कस्तो बुढी समाते हेरेर अनि
हो र? ए
ल म भाइलाई पुऱ्याइदिन्छु।
सर्प समाउँदा समाउँदा आत्तिएर चाहिँ समायो क्यारे।
सर्प त पुगेन रे, सर्प त कहाँ थिएन नि।
होइन, सर्प यसरी समाउँदा समाउँदा आत्तिएर चाहिँ समाउनु गएको होला। लु यतै आउनु दाजु एकछिन। यो चाहिँ फिनेल होइन दाजु?
हजुर,
फिनेल चाहिँ तपाईँले नि लाउनु भयो?
मैले नै भन्दा पनि हामी सबैले लायौँ,
फिनेल लाउनु भयो। अनि फिनेल लगाएपछि चाहिँ सर्प भागेन, पुरै लात्यो होइन?
भागेन, लाटियो। अनि मैले अब यसलाई चाहिँ मार्नुपर्छ होला भनेर मैले भाइलाई बोलाउन गएँ।
हजुर।
अनि भाइले भन्नुभयो अब वन अफिसमा दाइ हुनुहुन्छ, म उहाँलाई लिएर आउँछु, उहाँलाई समातेर पठाइदेऊ, मार्न चाहिँ नमारौँ, त्यहाँ हेरिराख्नु कहीँ जान्छ ओर्छ भनेर भन्नुभयो।
हजुर हजुर।
अनि त्यही अनुसार
लु साथीहरू, यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ फिनेल हो। यो फिनेल चाहिँ लाउनु हुँदैन। सर्पलाई चाहिँ फिनेल लाउनु भनेको मान्छेलाई पेट्रोल लाएर जलाएको जत्तिकै हो होइन, असर धेरै गर्छ। अब सर्प नदेख्दाखेरि घर वरिपरि तपाईँहरूले दुई तिनचोटि हप्तामा दुईचोटि जति चाहिँ फिनेलहरू वरिपरि हाल्दाखेरि चाहिँ सर्पहरू त्यस्तो विषालु चिजहरू आउँदैन भन्ने भनाइ छ है।
हजुर।
ल आइसकेका छौँ, यहाँ छ सर्प। त्यो दुईजना बुढाबुढी निगुरो टिप्छ नि दाजु, थाहा छ?
बुढा बुढी भन्नाले अलिक वृद्ध नै याद छैन।
यो जङ्गलमा जहिले भेट्छु कि म माथि। यसलाई चाहिँ हामीले भर्खरै समाएको थियौँ। अनि त्यही हो, विषालु विषालु सर्पहरू चाहिँ लगेर छोडिहालेको राम्रो। विषालु मात्रै नभएर सबै सर्पलाई चाहिँ समाउने बित्तिकै म चाहिँ छोड्छु, अरू अब हाम्रो साथीहरूले चाहिँ राख्नुहुन्छ, बट्टामा हालेर त्यो सर्प राख्ने उस खोरमै हालेर राख्नुहुन्छ। र मसँग चाहिँ त्यस्तो खोरहरू पनि छैन, लगेर यसलाई छोडिदिइहाल्ने हो। र धेरै बेर राख्नु पनि राम्रो होइन, आफूलाई पनि खतरा हुन्छ र निस्केर अरू कसैलाई अब टोकिदियो भने रिस्क हुन्छ।
त्यसले त्यो कुखुरा चल्लाहरू त खाँदैन नि होइन भाइ यो गोमनले?
यसले दाइ खान्छ अन्डा, कुखुराको चल्लाहरू त खेदी खेदी खान्छ
हजुर, कुखुरा चल्लाहरू पनि खाँदैन। ए
यसले त।
कत्रो
यसले चाहिँ यो के खाएको छ कि मजाले। अब यसलाई चाहिँ म ठुलो जङ्गलमा आइसकेको छु है, यसलाई चाहिँ म छोडिदिने क्रममा छु है। ल अब यही रुखको फेदमा खै त दाजु हिँड्न पनि सकिरहेको छैन।
ठुलै रहेछ नि गोमन।
ठुलो हो नि यो त।